नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको विशेष भिडियोमा, जहाँ हामी जाँदैछौँ Tokyo सहरबाट जापानको सबैभन्दा प्रसिद्ध पहाड Mount Fuji तर्फ। यो यात्रा हुनेछ करिब 100 kilometre लामो र समय लाग्नेछ 2 देखि 2.5 घन्टाको अवधि। हामी drive गर्नेछौँ जापानको उत्कृष्ट highway मार्फत, जुन सफा, सुरक्षित र अत्याधुनिक छ। यात्रा सुरु गरौँ। हामी अहिले Tokyo सहरको बीच भागमा रहेका छौँ। गगनचुम्बी भवनहरू, व्यस्त सडकहरू र अत्याधुनिक traffic system हेर्नुहोस्। Tokyo साँच्चीकै संसारको एक अद्भुत सहर हो। पुरानो संस्कृति र आधुनिक प्रविधिको अनौठो मेल। अब हामी प्रवेश गर्दैछौँ टोकियोबाट बाहिर निस्कने Tomio express वेमा। यो जापानको प्रमुख हाइवेहरूमध्येको एक हो, जुन Fuji क्षेत्र हुँदै नागोयासम्म जान्छ। यस हाइवेमा यात्रा गर्नु भनेको यात्रा मात्र होइन, अनुभव सँगाल्नु पनि हो। हामी आज Mount Fuji सम्म यात्रा गर्नेछौँ, highway tour गर्नेछौँ। 2 देखि 2.5 घन्टाको अवधिमा हामी विभिन्न highway टुरको ग्रिनरीहरू, सिनरीहरू हामी प्रस्तुत गर्नेछौँ, देखाउनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। झन्डै झन्डै हामी 30 देखि 40 मिनटको यो video बनाउँदैछौँ। त्यो अवधिमा हामी highway tour गराउँछौँ। त्यसै गरी Mount Fuji आज मौसम बिग्रिएको कारणले गर्दा Mount Fuji देख्न नसक्ने सम्भावना प्रबल देखिएको छ। पानी परिराखेको छ जापानमा लगातार। त्यो कारणले गर्दा Mount Fuji देख्न नसके तापनि हामी तपाईँलाई Fuji गाउँलाई पनि देखाउँछौँ। त्यसै गरी Mount Fuji हेर्न नमिले पनि भोलिपल्ट देखाउने प्रयास गर्नेछौँ। भोलिपल्ट पनि मौसम खराब भएको खण्डमा हामी असमर्थ हुनेछौँ। त्यसका लागि हामी sorry भन्न बाहेक अरू केही पनि उपाय हामीसँग हुने छैन। त्यो कारणले गर्दा हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी highway टुरको एकदमै दमदार भिडियोहरू, सुरुङ मार्ग, त्यसै गरी greenery, जङ्गलको एकदमै चाहिँ सिनहरू, पहाडको सिनहरू हामी प्रस्तुत गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला। हामीलाई हेरेर एकदमै comment, like, share पनि गर्न नबिर्सनुहोला। धन्यवाद।
car धनी हुने मात्रै काम हुन्छ यहाँ।
त्यही भएर त यिनीहरू बाटो नि यस्तो छ नि त, त्यही अनुसारको facility पाएको छ नि त। पुरै कुहिरो लाएर तुसार लाएर चाहिँ कहाँ Fuji देख्छ र आउँछ।
देख्ने सम्भावना कम छ।
हुन्छ नि त क्यामेराको भने यस्तो सजिलो हुन्छ नि stand भयो।
Stand छ मसँग, यहाँ चाहिँ छैन क्या। Gimbal सस्तो हेरेको मैले ब्याङ्ककमा, पाएको त्यो सस्तोको फेरि camera चाहिँ नमिल्ने रहेछ, फोनको मात्रै रहेछ।
त्यो भेन्नाले के
कस्तो ठाउँमा चाहिँ hotel book गरेर रहेछ त यार, केही Fuji नदिने रहेछ त फेरि।
Fuji त देख्ने बेला हो कि कोइरेल छ क्या।
लाग्यो फेरि यहाँ fine. आउनु त आयो
आइसक्यो Fuji.
Hotel त आइसक्यो, के गर्ने, parking बाहिर गर्ने कि?
Parking त त्यहीँ छ भन्छ त अनि।
दर्शकबिन, म फुजीमा रहेको छु। फुजीमा लगातार पानी परिराखेको छ। आज पनि मजाले पानी परिराखेको छ। फुजीको mountain फुजीको दृश्य चाहिँ देख्न सकेको छैन, बादल लागेर छोपेको छ। हामी चाहिँ अहिले सडकमा चाहिँ हिँडिराखेका छौँ। यो चाहिँ फुजीको दृश्य हो, एकदम सफा। यो चाहिँ गाउँ टाइपको यहाँ देख्न सकिन्छ। घरहरू पनि त्यस्तै त्यस्तै देखिन्छ। झन्डै झन्डै 2,50,000को जनसङ्ख्या भएको ठाउँ हो। पर्यटकीय ठाउँ पनि हो यो, एकदमै पर्यटकहरू धेरै आउँछन् यहाँ चाहिँ। विशेष गरी यो Fuji गाउँमा चाहिँ Fuji mountain हेर्न विशेष गरी आउँछन् र चढ्न पनि आउँछन्। यहाँ मन्दिरहरू पनि रहेका छन्। सानो गाउँ, झन्डै 2,50,000 जतिको जनसङ्ख्या रहेको छ। यो गाउँको उत्तरतर्फ यता यो साइडमा चाहिँ तपाईँको Fuji mountain रहेको छ। आज चाहिँ बादल लागेर पुरै ढाकेको अवस्था छ, केही पनि देखेको छैन, त्यस्तो छ।
तपाईँले यहाँको चाहिँ नियम पालना गर्नुपर्ने हुन्छ। Zebra क्रसिङमा तपाईँले चाहिँ नियम मिच्नु चाहिँ त्यस्तो राम्रो मानिँदैन। त्यो कारणले गर्दाखेरि zebra क्रसिङमा चाहिँ signal weight गरेर नै तपाईँ green सिग्नलमा पनि तपाईँ cross गर्नुपर्ने हुन्छ। नेपालको कन्टेक्स्टमा त अब त्यहाँ नियम जे पनि छ। यो Fuji खोला हो, यो एकदमै सौलो पानी बगिराखेको छ। यो Fuji माउन्टेनबाट आएको खोला भनिन्छ। एकदमै सफा छ, clear छ तपाईँको मन्दिरहरू छ। सानो गाउँ, एकदमै राम्रो गाउँ, सफा। Japan भनिसकेपछि टेक्नोलोजीमा एकदमै टपमा छ, top रेन्जमा रहेको छ र सरसफाइ भनेको महत्त्वपूर्ण part हो यहाँको। खानेकुराहरू पनि त्यस्तै hygienic खाना पाइन्छ, एकदमै राम्रो हुन्छ। यस्तो छ। बढी चाहिँ यहाँ Japanese भाषालाई चाहिँ priority रहेको छ। English ल्याङ्ग्वेजहरू कम बोलिन्छ यो ठाउँमा र Japanese भाषामा चाहिँ प्रायः चाहिँ धेरै Japanese ल्याङ्ग्वेजमा चाहिँ रहेको हुन्छ। रेस्टुरेन्टहरूदेखि लिएर सबै ठाउँमा चाहिँ Japanese ल्याङ्ग्वेजको प्रयोग चाहिँ बढी देखिन्छ। होटेलहरूमा चाहिँ केही English बोलिन्छ, जापानिजले नि बोल्छन् English, तर प्रायः चाहिँ Japanese ल्याङ्ग्वेजको priority एकदमै बढिरहेको छ जापानमा।